अब भर्खर एक महिना भएको छ, मेरो शुभकामना छ हेर्नुहोस्, किन उहाँलाई अवसर छ र चुनौती चाहिँ एकदम भन्छ अब चाङ मात्रै होइन कि चुनौती चाहिँ पहाड छ। किनभने हामी कूटनीतिमा धेरै चुकेका छौँ, चाहे दक्षिणसँगको सम्बन्धमा, उत्तरसँगको सम्बन्धमा, पश्चिमसँगको सम्बन्धमा, जुन चुक्यौँ चुक्यौँ, तर अब नचुकौँ। किन पहिले चाहिँ हेर्नुहोस्, मैले अब समस्या के के हुन् भन्ने कुराको चाहिँ चुरो बुझ्नु पऱ्यो र समाधानको लागि त उहाँले इमान्दारीसँग प्रयास गर्ने हो र अलिकति उहाँको बारेमा जुन किसिमको अब सोसियल मिडियाहरूमा टिका टिप्पणी आलोचनाहरूलाई चाहिँ ध्यानमा राखेर एकदम सजगताका साथमा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मेरो शुभकामना छ।
अब विगतमा उहाँलाई चाहिँ अलिकति पश्चिममा बढी निकट भनेर भन्ने गरिएको थियो। पछिल्लो समय उहाँले भारतसँग पनि एउटा सम्बन्ध बनाउनु भएको छ भनेर भन्छन्। के उहाँले जस्तो यदि सम्बन्ध राम्रो भएको हो भने अब तपाईँ राजदूत भएर त्यहाँ हेर्दाखेरि कसैको व्यक्तिगत स्तरमा पनि भएको सम्बन्धले त्यो देशबिचको दुई देशीय सम्बन्ध सुधार गर्न कतिको भूमिका खेल्छ र परराष्ट्र मन्त्रीले यदि उहाँको भारतीय राजनीतिक स्तरमा सम्बन्ध राम्रो हो भने देशका लागि के गर्न सकिने बाटो छ, त्यसलाई कसरी उपयोग गर्न सकिन्छ?
अनि हेर्नुहोस्, अब अनि नेपाल र भारतको बिचको जुन एउटा भन्छ नि हाम्रो अब यो धर्म संस्कृति पुरातनको सम्बन्ध एउटा नेता एउटा पार्टी विशेषले कुनै समयमा निर्णय गरेको होइन। हेर्नुहोस्, यो त इतिहासको विरासत हो। अब त्यो विरासतलाई कसरी अगाडि लाने भन्ने कुरा त जस्तै भारतीयहरू पनि आफ्नो तरिकाले यहाँ नेपालमा आउनलाई आउँछन्, होइन, आफ्नो धर्म पर्यटन भन्ने हिसाबबाट हामी पनि जान्छौँ। त त्यसलाई आधिकारिक एउटा के भनेदेखि अब यो चाहिँ प्रधानमन्त्री मोदीकै इच्छा थियो। अब कसले के भन्छ त्यसमा के मतलब भयो र? आधिकारिक तहबाट हामीले नि हाम्रो समस्याहरूको पहिचान गरौँ र राजनैतिक तहबाट त्यसलाई नि समाधानको प्रयास गरौँ भन्ने हो। त्यही प्रयासमा नेपाल पनि लाग्नुपर्दछ। त्यसको लागि अहिले राम्रो अवसर छ। अब डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, होइन, बलियो सरकार छ। अब मन्त्रीमण्डलले यो बारेमा चाहिँ प्रधानमन्त्रीजीले पनि विशेष रूपबाट यसमा ध्यान दिनुपर्छ। हल्का फुल्का टिप्पणीबाट बच्नुपर्दछ। कूटनीतिमा सबभन्दा बढ्ता भारतीयहरूलाई चित्त दुख्ने कहाँ भनेदेखि दिनभरि गाली गर्छन् अनि साँझ परेपछि फेरि अनिखेर चाहिँ भलाकुसारी गरेर चाहिँ होइन, यो त यस्तै हो कूटनीति, यो त भनेको कुरा हो, क्रोएसिया यसो होइन यसो भयो भने त्यो चाहिँ छोडौँ, डबल स्ट्यान्डर्ड छोडौँ भन्छ। त्यसबाट चाहिँ हामी बच्नुपर्दछ।